तपाईँहरूले अस्ति आन्दोलन आन्दोलन भन्नुभयो नि, यो जेनजी आन्दोलन 2022 देखि प्लान गरेको थियो। बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ, तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ, उठौँ। चुनाव लड्ने त्यत्रो सोख छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि यो व्यवस्था परिवर्तन गरेर लडौँ त। कुन चाहिँ गरिबका मुद्दा छन्? 70 लाख सहकारी पीडितका पैसा खाएर आज अनि के अरे राज्यले के गर्यो अरे प्रतिशोध चाँदो अरे। यो वार्ताबाट पार लाग्दैन। तपाईँले आन्दोलन गर्नुहोस्। यो ओम अर्याल र यो जगदीश खरेलले बारबारा फाउन्डेसनका रहेछन् अरे। बालेन रवि कुलमानहरू बाँच्नेवाला छैनन् क्या, छैनन्। बालेन रवि कुलमानको भविष्य यहाँ छ, यहाँ यहाँ। आज जेनजी र नागरिक बचाउ अभियान सहित राष्ट्रवादी समूहहरूको संयुक्त जनआन्दोलन घोषणा सभा 2022 पौष 22 गते, 2082 पौष 22 गते। यो आज नेपालको भविष्य कोर्ने, नेपालीहरूको भविष्य कोर्ने, जो विदेशमा जानुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूको पनि भविष्य कोर्ने यो आजको दिन एकदमै महत्त्वपूर्ण र एकदमै टर्निङ पोइन्टको यो ऐतिहासिक सभा हो। यो ऐतिहासिक सभा हो। हामीले जितिसकेका छौँ। आज म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज जुन यो बानेश्वरको एभरेस्ट होटलको यो विशाल सभा हलमा, यो विशाल सभा, यसले गर्दाखेरि यो विशाल हलको विशाल सभाले के झल्काउँछ, के भन्न खोजिरहेछ, यो कुराले प्रश्न पारिसकेको छ। पुरानो दललाई विस्थापित गरेर, भ्रष्टाचारीहरूलाई कारवाही गरेर, कुरा बुझ्नुभयो कि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र व्यवस्था परिवर्तन सँगसँगै नयाँ नेतृत्व ल्याउने भनेर भदौ 23 र 24 गतेको आन्दोलन भएको थियो र भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले त्यो मार्गदर्शन निर्देशन गरेको थियो। त्यो हो कि होइन भन्नुहोस् त? भ्रष्टाचारीलाई कारवाही, तस्करहरूलाई विदाई र नयाँ नेतृत्व। पहिला भ्रष्टाचारीलाई कारवाही गरेर नयाँ नेतृत्व भनेर भने हो नि त चुनाव मार्फत। तर आज के भयो? जो पानी मार्न आयो ऊ आज जेनजीको लिडर भयो, हो कि होइन भन्नुहोस् त? जो सिंहदरबारको अगाडि गएर, जब सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, विश्वमा यस्ता यस्ता घटना हुन्छन्, सिंहदरबार जस्तो राजदरबार जस्ता ठाउँहरूमा आगो लाग्दैन। त्यसको आफ्नै महत्त्व थियो, त्यसको आफ्नै इज्जत थियो, त्यसको आफ्नै शान थियो। सिंहदरबारमा आज नेपालका दुईटा चिज हुन् विश्वमा चिनिने, एउटा सिंहदरबार, एउटा सगरमाथा। सगरमाथा जस्तो चिज सिंहदरबारमा आगो लगाइयो प्लानिङ गरेर। अनि सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेनजीको लिडर मानियो। जेनजीको लिडर हेर्नुहोस् त, आज सेतो पार्टीले पनि के गर्छ? सेतो पार्टीले, अरू विभिन्न मिडियाहरूले, विभिन्न मिडिया, ती परिचालित मिडिया, पश्चिमाहरूका मिडियाले के गर्छ तपाईँलाई थाहा छ? उहाँ हिँड्दाखेरि उहाँले यति मिलिमिटर पिसाब फेर्नुभयो भनेर पनि लेख्छ। तर जेनजीहरू आज छटपटाएर हस्पिटलमा छन्, घाइते छन्, कसैको खुट्टा छैन, कसैको आँखा छैन, उनीहरूको विषयमा लेख्दैन, उनीहरूको विषयमा लेख्दैन। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि आज जेनजीको माग त्यही थियो त। मैले जेनजी आन्दोलन हुनुभन्दा 7 दिन अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, आज त्यो कुरा पुग्यो कि पुगेन? यो प्लानसँगले भएको, पुरानालाई विस्थापित गर्ने, सेफ ल्यान्डिङ गर्ने, अनि 84को चुनाव 82मा गराएर पश्चिमाहरूले देशै कब्जा गर्ने। त्यो देश कब्जा गरेर के गर्ने थाहा छ? यहाँ पश्चिमाहरू आएर नरेन्द्र मोदीलाई भेनेजुएलाको जस्तो टिपेर नेपालमा ल्याएर यहाँ थुन्ने, त्यो प्लान अनुसार चलेको थियो। यो कुरो कसैले बुझेन। अघि गुरुले त भन्नुभयो हामी ब्राह्मणहरूले ज्योतिषी हेर्दा पुग्दैन, दुर्गा प्रसाईले हेरेको पुग्छ, के गरेर हेर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले त पहिल्यै भनेको थियो, मैले 23 गतेको दिन जेनजीको कार्यक्रममा म आउँछु भाग लिन भन्दाखेरि मैले 12 बजी हालेँ, 2 बजी बालेनले के भन्नुभयो भनेदेखि दुर्गा प्रसाईहरू जस्ता आउनु पर्दैन भनेर चाहिँ दुर्गा प्रसाई त भनिएन, कुनै पनि पार्टी अभियन्ता बौलाहरू नआउनु भनेर उहाँले लेख्नुभयो। तर म उहाँलाई के भन्छु भने दुर्गा प्रसाई बौला होइन, तपाईँ बौला हो, तपाईँ बौला हो। तपाईँलाई म आज एउटा कुरा के भन्छु भने नि, तपाईँलाई चुनाव लड्ने एकछिन, तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्, पहिला जेनजीका माग पुरा गर्नुहोस्। त्यतिखेर जब जेनजीहरूले तपाईँलाई आउनुहोस् भन्दाखेरि तपाईँ लुकेर 3-3 दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन। तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ, धनु कस्तो छ भन्ने कुरो हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म अहिले सुशीला कार्कीतिर आउँला, तपाईँहरूलाई सत्य कुरा भन्छु, म माता दुर्गाको भक्त हुँ, म ढाँटेर बोल्दिनँ, तपाईँहरूसँग मलाई लिनु नै केही छैन, मलाई कमाउनु नै केही छैन, म कमाइ पनि सकेको मान्छे हो। अब जिन्दगीको उत्तरार्धमा छु, 55 वर्षको भइसकेँ, अब कति बाँच्छु त्यो पनि क्यान्सर सर्भाइभल मान्छे हो, कुरा भन्नु भएन। तर म आज के भन्दैछु, म जेनजीलाई साथ दिँदै गर्दाखेरि नि म प्रधानमन्त्री चाहियो भनेर हिँडेको छैन। जेनजीलाई साथ दिउँ, अघि बढाउँ, म तपाईँहरूको पछाडि गोठालाको काम गरौँला, गोठालाको, तपाईँहरूलाई अगाडि बढाएर। कुरा बुझ्नुभयो कि? मैले 79 साल फागुन 1 गते यो देशमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कमा पीडित, कालो सूचीमा परेका नेपाली नेपालभित्रै ब्ल्याक लिस्टमा पर्यो, नेपाली नेपालभित्र कालो सूचीमा परेर उसको नागरिकता चल्दैन, उसको पासपोर्ट चल्दैन। ऊ एउटा छुट्याएको, उहिले उहिले कस्तो हुन्छ भने त्यो पर सरेपछि स्त्रीहरूलाई छुट्याइन्छ नि, त्यो छुट्याएको जस्तो तरिकाले छाउपडी जस्तो देशमा ब्ल्याक लिस्टमा कालो सूचीमा परेर मान्छे हिँड्ने अवस्थाको मैले त्यो गर्नु हुँदैन। नेपालीका घर जग्गा जीवन लिलाम गर्न दिनु हुँदैन। यो किनभने राष्ट्रको राजनीतिक कारण र दलको अकर्णीयताका कारण, नेताहरूको बुद्धि बिग्रेका कारण, भ्रष्ट भएका कारण यो देशमा भएका व्यापारीहरू सबै बिग्रिने अवस्थामा पुगे। ब्याङ्कको ब्याज मैले आवाज उठाउँदै गर्दा 16% थियो, 16% थियो। लघुवित्त र सहकारीको ब्याज 26%, 28% थियो। मैले यो ब्याज धेर भयो, यो ब्याज धेर भयो भन्दाखेरि मलाई यो दुर्गा प्रसाई बौलायो भनेर भने, 6%मा गरिदेऊ न भनेर भने, आज 6%मै आयो त, 6%मै आयो। र आज ब्ल्याक लिस्ट खोज्देऊ, नेपालीका घर जग्गा जीवन लिलाम नगरिदेऊ, भूमिविहीन नबनाऊ, सुकुम्बासी नबनाऊ, सिधी सम्पत्ति सबै ब्याङ्क र लघुवित्तले लिलाम गरिसकेपछि त्यो मान्छे सडकमा आउँछ, खोलाको डिलमा आउँछ, त्यो खोलाको डिलमा बस्न देऊ भन्दाखेरि बालेनले डोजर चलाउँछु भन्छन्। ए बाबा, सागको मुन्टो बाटाको फेदमा बसेर मकै पोलेर, हरिया मकै पोलेर काठमाडौँका गल्लीमा खान्छु भन्दाखेरि नि यहाँ बालेनका पुलिसले, बालेनका गार्डले लात हानेर खेदे, हो कि होइन भन्नुहोस् त? अब काठमाडौँवासीले थाहा पाउँछन् बालेन प्रधानमन्त्री भएपछि नि यी खोला किनारामा 20 मिटर भन्दैछौँ हामी, 60 मिटर लगाएर बालेन शक्तिमा आएपछि लात हानेपछि काठमाडौँका खोलाका किनारमा बस्ने यी घरवालाले थाहा पाउँछन्, त्यतिखेर यिनका आँखा खुल्छन्, त्यतिखेर आँखा खुल्छन्। र म बालेनलाई के भन्छु भने तपाईँले दुर्गा प्रसाई गरिबीबाट भगाउन चाहन्छ, गरिबी, तर गरिब जनतालाई भगाउन चाहँदैन। तपाईँ त्यो विचार लिएर आउनुहोस्। आज काठमाडौँमा एउटा टोइलेट बनाएको छैन, एउटा टोइलेट बनिएन। हेर्नुहोस्, नेपालभरि कतिवटा महानगरपालिका छ?
चितवन महानगरपालिका आज नि युरोपियन स्ट्यान्डर्डको भएको छ कि छैन? भएको छ कि छैन? त्यही चितवन नगरपालिका त्यस्तो बनाएको छ। काठमाडौँ नगरपालिकाको हालत आज हेर्नुहोस् त, एउटा फोहोर व्यवस्थापन गर्न सकेको छैन, फोहोरको व्यवस्थापन गर्नलाई आजसम्म सकेको छैन। एउटा पिसाब फेर्ने टोइलेट बनाएको छैन। अनि के आएर थाहा छ, उहाँ आइसकेपछि सोसियल मिडियाले के गर्छ तपाईँलाई थाहा छ? विदेशीहरूले गर्नु पर्यो भने डलरको खेतीमा सोसियल मिडियाले के गर्छ थाहा छ? जब मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो भने, जब मान्छेलाई एकदम उ गर्नु पर्यो भने हाइलाइट गर्छ पहिला पहिला। त्यस पछाडि के गर्छ, उसलाई मेगासिसी पुरस्कार दिन्छ, त्यस पछाडि नोबेल पुरस्कार दिन्छ, नोबेल शान्ति पुरस्कार, त्यस पछाडि प्रधानमन्त्री बनाउँछ अनि ठ्याक्क अमेरिकन सेना ल्याउँछ। बङ्गलादेशमा त्यही भयो होइन? भयो कि भएन? अनि यो कुरो कसैले बोल्न सको? कसैले बोल्न सकेन। मैले आजभन्दा 2 वर्ष अगाडिदेखि भनेको बालेन, कुलमान र रवि एक ठाउँमा आउँछन् भनेर भनेको थियो, आए कि आएनन्? कम्बोडिया काण्ड त मैले खोलिसकेको छ। अब एउटा कुरा, कम्बोडिया काण्ड त हेर्नुहोस् भाइ, देशको प्रधानमन्त्री हुँदाखेरि तिमीले भ्रष्टाचार गर्यौ भनेर भ्रष्टाचारीको फाइल, प्रधानमन्त्रीको फाइल खोल्ने एउटा मुटु भएको मान्छे दुर्गा प्रसाई हो, अरू कसैको दम थियो? म तपाईँलाई भन्छु त, यो 23 र 24 गतेको घटना पछाडि मलाई आर्मीले बोलाएको थियो, नेपाल आर्मीले। मलाई त्यतिखेर प्रधानमन्त्री हुनु भनेको थियो। म प्रधानमन्त्री भएको थिएँ भने नि यी भ्रष्टाचारलाई पाटाको डोरीले बाँधेर घिसार्दै घिसार्दै कहाँको गाडीमा हालेर घिसार्दै घिसार्दै ल्याएर ल्याएर नि यिनीहरूलाई मेरो तागत देखाउँथे। भ्रष्टाचार गर्दाखेरि कस्तो हुन्छ, आज तिमीहरूले भ्रष्टाचार गरेका कारणले के भएको छ थाहा छ? हाम्रा चेलीबेटीहरू आज 8 देखि 10 लाख चेलीबेटीहरूले बेचिनु परेको छ। कुरा बुझ्नुभएको छ कि? एउटा नेपाल आज बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ। ती नेपाली चेलीहरू के भन्छन् थाहा छ? यो देश विकास भयो भने हामीले बेचिनु पर्दैन भनेर रोइराखेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने नेता चाहिएको छ क्या? यहाँ नेता लिडर चाहिएको छ। खोइ सुशीला कार्कीले भनेको होइन, भ्रष्टाचारीलाई 5 दिनमा कारवाही गर्छु भनेर भने होइन? मैले अस्ति वार्तामा के भने तपाईँलाई थाहा छ? यहाँ हुनुहुन्छ मसँग वार्तामा जानुभएको, ए प्रधानमन्त्रीज्यू तपाईँले त 5 दिनमा गर्छु भनेर भन्नुहुन्थ्यो त, भन्दाखेरि के भन्नुभयो? पक्रेर ल्याएर थुन्छु भन्नुभयो त भनेर भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? खुस्स बाबु गाह्रो रहेछ। अनि त्यस्तो गाह्रो छ भने किन बस्नुभएको भनेर यहाँ हाम्रो सुशील बरालले भन्यो। फेरि राजीनामा दिनुहोस् भनेपछि अहिले मैले राजीनामा दिएपछि भेकम हुँदैन, खाली हुँदैन भन्छन्, फेरि षड्यन्त्र भयो, त्यही त हो नि कुरा होइन? भनेपछि मैले भन्न, सिंहदरबारमा आगो लगाउने टिमै हो नि त्यो, सर्वोच्चमा आगो लगाउने टिम हो, 75जना बच्चा मराउने बाटा बनाउने टिम त्यो हो। पुरानो दल जति अपराधी भयो नि त्यति नै अपराधी यी पनि हुन्, यी पनि हुन्, यी पनि हुन्। हिजो नेपाली जनता कहाँ थिए तपाईँलाई थाहा छ? तावामा थिए, तावामा फटफटाउँदै थिए। आज नेपाली जनता नि आगोमा झरेका छन्, भुग्रोमा झरेका छन्। त्यो भुग्रोबाट नेपाली जनतालाई नि शान्ति दिनको लागि अब हाम्रो अभियानले आन्दोलन गरेर आजदेखि हामीले वार्ता पनि तोडेका छौँ। अब हामी यो सरकारसँग वार्ता गर्न जाँदैनौँ, जाँदैनौँ। हामीले के सोच्यौँ, लघुवित्तको सहकारीको ब्ल्याक लिस्टको कमसेकम यति भए पनि मिना गरिदेऊ, ब्ल्याक लिस्ट भए पनि खोलिदेऊ। 6 लाख मान्छे ब्ल्याक लिस्टमा परे, त्यो ब्ल्याक लिस्टमा भनेको त प्रधानमन्त्रीले के गर्ने हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर क्याबिनेटमा पास गरेर अब यो साल क्याबिनेट खोलिदिउँ भनेर भन्ने हो नि त। धनी पूर्जा त ती ब्याङ्कमा थियो, ब्ल्याक लिस्टमा चाहिँ खोलिदेऊ न भनेर त्यत्रो आइडिया दिँदा पनि नि त्यो त गर्नै सकिँदैन, विज्ञलाई सोध्नुपर्छ अरे। विज्ञलाई सोध्ने भने नि, विज्ञलाई सोध्ने भने किन हामीलाई भुलिआएको भने मैले है। लास्टमा मलाई उहाँले के भन्नुभयो लास्टको वार्तामा, बाबु अब वार्ता भनेको त्यस्तै हो, तपाईँले उठाएको सबै माग जायज छ, तर म केही गर्न सक्दिनँ।
कुरा भन्नुभयो, केही गर्न सक्दिनँ भन्छन्। मैले यति पनि भने उहाँलाई, जेनजीहरूले अहिले भनिरहेछन् 72 वर्षको बुढालाई हटाएर 73 वर्षकी आमा आइन् भनेर भन्दैछन्। म तपाईँलाई अझै पनि भन्छु, संसारमा बिहा नगरिकन, बच्चा नजन्माइकन पनि नि संसारकी आमा भइन् मदर टेरिसा। तपाईँ यी जेनजीहरूका माग पुरा गरेर, यी हाम्रा माग पुरा गरेर तपाईँ नेपालकी आमा बन्नुहोस्। हिस्ट्रीमा पृथ्वीनारायण शाह, जङ्गबहादुर पछाडि तपाईँको नाम आउँछ। तपाईँलाई सदाका लागि आमा भनौँला। मैले अर्को कुरो पनि भने, जुन देशको प्रधानमन्त्रीको छोरा बुहारी आज विदेशमा छन्, नातिको अनुहार देख्न पाउँदैनन्, के को प्रधानमन्त्री, के को प्रधानमन्त्री? आफूबाट सुरुवात गर्नुहोस्। राष्ट्रपतिको त के कुरा गर्नु, राष्ट्रपतिको छोराका 7वटा घर छन् लन्डनमा, उनीहरू सेफ ल्यान्डिङ छन्, सबै नेताका छोराछोरीका घर विदेशमा। तपाईँले अघि भन्नुभयो 2 लाखको ब्याग होइन, 40 लाखका ब्याग बोक्छन् लुई भ्याटनका, 3 लाखका जुत्ता लाउँछन्, 5 लाखका जुत्ता लाउँछन्, 2.5 करोडका घडी लाउँछन्, 5 करोडका गाडी चढ्छन् नेताहरू, नेपालका नेताहरू। अनि नेपाली जनता के छ तपाईँलाई थाहा छ? मरुभूमिमा, खाडीका देशहरूमा 50 डिग्री 55 डिग्रीका तातोमा झरेका ती पसिनामा हेर्नुहोस्, ती पसिनामा सिंहदरबारको राजनीतिक 6 महिनाको सुत्केरी जिउ छोडेर बोकेर दुधे बालक छोडेर हाम्रा चेलीबेटीहरू आज ओमान कुवेतमा गएर बेचिएका छन्। त्यो बेचिन जान्छु भन्दा पनि नि यहाँबाट भिजिट भिसामा यहाँ फेरि पैसा खान्छन्। म मेरो शरीर बेचेर भात खान्छु, लघुवित्त र सहकारीको किस्ता तिर्छु भनेर मेरा चेलीबेटीहरू आज रुँदै जान्छन्। यो रोकौँ न भनेर भन्दाखेरि नि आज मलाई के भन्छन् थाहा छ सोसियल मिडियाहरू? यो समाज भडुवा भन्छ। हेर्नुहोस्, अस्तिको घटना, एउटा घटना म भन्छु। झापाको 3 महिनाको सुत्केरी बच्चा छोडेर कुवेत हिँडेको रहेछ। यहाँ एयरपोर्टमा पासपोर्ट पक्रेछ, फर्काएछ। त्यो पासपोर्ट माग्नको लागि 50,000 जरिमाना तिर्नुपर्ने रहेछ। मैले अनि त्यहाँको हाकिमलाई फोन गरेर नि मेरोमा आयो, मैले के भने भने, ए बाबा सुत्केरी जिउ पनि बेच्न पाइनन्, अब त्यो 50,000 तपाईँले कहाँबाट तिर्छिन्, के गर्न खोजेको तपाईँले? कमसेकम जान त दिनु पर्थ्यो, त्यो जान पनि दिनु भएन। अनि त्यो पासपोर्टको के जरिमाना लिनुहुन्छ? त्यही 50,000 गाउँमा उठाएर हिँडेकी थिइन् होला, अब तपाईँले 50,000 जरिमाना गरिदिएपछि के हुन्छ भनेपछि नि उसले के भन्यो भने नि 2,000 चाहिँ पठाइदिनु, 2,000 जरिमाना गरेर म पठाइदिन्छु। मैले 2,000 रुपियाँ पठाइदिएर त्यो पासपोर्ट फिर्ता गराइदिएको। यो अनुगमनबाट आज नेपालको पैसा कम्बोडियामा लगानी, नेपालको पैसा युरोपमा लगानी, नेपालको पैसा अमेरिकामा लगानी, नेपालको पैसा सिङ्गापुरमा लगानी, नेपालको पैसा दुबईमा लगानी छ। नेपाल खोक्रो बनाएको छ। ब्याङ्क त्यसैको, लघुवित्त त्यसैको, सहकारी त्यसैको, इन्सुरेन्स कम्पनी त्यसैको, आइपिओ जारी गर्ने सेयर बजार त्यसैको, एउटै मान्छेको। हामी नेपाली त सबै गोठाला पो भएका छौँ, गोठाला। अनि तिनै मान्छेसँग, तिनै ब्याङ्क सञ्चालकसँग नेताहरू मिलेका। म वार्तामा पटक पटक गएँ। मलाई कतिजनाले के भन्यो भने दुर्गा प्रसाईले मूर्ति लगेर दियो। मेरो एउटा कर्तव्य हो, म दुर्गा माताको भक्त हुँ, मैले मूर्ति लगेर दिएँ। मूर्ति देखेपछि उहाँ पनि नतमस्तक हुनुभयो, ढोग्नुभयो। मलाई अन्तिममा भित्र कोठामा लगेर के भन्नुभयो भने मैले मेरा साथीहरूलाई भनेको छैन, दुर्गाजी यो देश खाइसकेका रहेछ पश्चिमाहरूले, सबै बिकिसकेका छन्। तपाईँलाई थाहा छ college college American Youth Council, British Youth Council, Indian Youth Council, भित्रभित्रै सबै विद्यार्थी नेता। यति कुरा तपाईँहरू बुझ्नुहोस्। यहाँ पनि यो यतिमा पनि को को छ थाहा छैन। म आफैलाई शङ्का लाग्यो म पनि कहाँबाट चल्दैछु भनेर नि, त्यस्तो भइसकेको छ। मेरो श्रीमती कहाँबाट चल्दैछ, छोरो कहाँबाट चल्दैछ, त्यसरी सिद्ध्याएर छ मुलुक भित्रभित्रै, भित्रभित्रै सिद्ध्याएर छ, हो कि होइन? भित्रभित्रै। तपाईँले एउटा के त्यो कुरो भन्नु त रक्षा बम अमेरिकन युथ काउन्सिल कि यस्तो भनेर ऊ आफै प्रचार प्रसार गर्छ।
अनि त्यसलाई हामीले नेता मानिदिनु पर्ने? किन त्यो केटीलाई यो हाम्रा लेडिजहरूले जगट्याउँदैनन् बाटोमा भेट्दा? किन जगट्याउँदैनन्? सुदन गुरुङहरूलाई किन घिसार्दैनन्? बालेनहरूले, मैले भन्दैछु त, व्यवस्था परिवर्तन गरौँ। बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ, तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ, उठौँ। चुनाव लड्ने त्यत्रो सोख छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि यो व्यवस्था परिवर्तन गरेर लडौँ त। कुन चाहिँ गरिबका मुद्दा छन्? 70 लाख सहकारी पीडितका पैसा खाएर आज अनि के अरे राज्यले के गर्यो अरे? प्रतिशोध साधो अरे। राज्यले प्रतिशोध त दुर्गा प्रसादलाई साधेको। मलाई ब्याङ्कको पैसा ठगो तिरेन भन्छन्। मैले त ब्याङ्कको पैसा लिएर प्रोजेक्ट बनाएको छु। बिएनसी मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, त्यहाँ रोजगारी दिएको छु, ब्याज बुझाएको छु, स्कुल छ। मैले समय समयमा ब्याज बुझाइदिएको छैन। मैले फेरि पैसा लिँदैन भने कसले पैसा लिइदिन्छ र ब्याङ्क चल्छ? जीबी भगाउने उयो हो, जीबीको उहाँ 1000 करोड लगानी छ, जीबीलाई त मलेसियामा गएर भेटेको। पर्खिनुहोस् न, अब फिल्म आउँदैछ, फिल्म आउँदैछ। बालेन रवि कुलमानहरू बाँच्नेवाला छैनन् क्या, छैनन्। बालेन रवि कुलमानको भविष्य यहाँ छ, यहाँ यहाँ यहाँ। यो कुरा तपाईँहरू क्लियर हुनुहोस्, कोही पनि गतिला छैनन्। त्यसले गर्दाखेरि देशले के खोजेको छ आज थाहा छ? देशको माटो सुहाउँदो नेता खोजेको छ। यी हातहरूमा गोबर र माटो गनाउने नेता खोजेको छ। नेता सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुक्तिको लागि लड्ने मान्छे चाहिएको छ हामीलाई। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले सुशीला कार्कीज्यूलाई पनि भने, उहाँले पनि मलाई भित्र लगेर के भन्नुभयो थाहा छ? म फेरि सत्य बोल्ने मान्छे, लास्ट दिन वार्ताको दिन म भित्र गएको थिएँ नि देवी भाइ, भित्र लगेको थिएँ नि बुढी आमैले। मलाई के भन्नुभयो थाहा छ? बाबु म पनि दुई चार दिनमा म इन्डिया जान्छु, उतै उतैबाट जान्छु, यो वार्ताबाट पार लाग्दैन, तपाईँले आन्दोलन गर्नुहोस्। यो ओम अर्याल र यो जगदीश खरेलले बारबारा फाउन्डेसनका रहेछन् अरे। सकियो होइन त्यहाँबाट? यिनले नै दिँदैनन् जनमत सङ्ग्रह हुन भनिन्, यिनले नै दिँदैनन् जनमत सङ्ग्रह हुन। मैले के भनेको थियो? 62-63को जनआन्दोलनको म्यान्डेट भनेको हिन्दू धर्म धर्मनिरपेक्ष थिएन, सङ्घीयता हामीलाई देशमा भारी भयो, सङ्घीयता थिएन, ल्याउने राज संस्था फ्याँक्ने थिएन। यो तिनवटा कुरामा र नमिलेका कुरामा चाहिँ नि जनमत सङ्ग्रह गरौँ न त, अन्तिम विकल्प जनमत सङ्ग्रह पनि हुनसक्छ, आन्दोलन भएन भने भनेर म गएँ। उहाँले के भन्नुभयो? तपाईँको आन्दोलन तपाईँको माग एकदम जायज हो। मैले उहाँलाई के पनि भने भने प्रधानमन्त्रीज्यू के भन्नुहुँदो रहेछ भनेर मैले, तपाईँ राष्ट्रपति हुनुहोस् न त एकपल्ट, होइन, हामी सहयोग गर्छौँ भनेर भन्दाखेरि उहाँले के भन्नु, म प्रधानमन्त्री भइसकेँ, प्रधान न्यायाधीश भइसकेँ, मलाई राष्ट्रपति हुनुहुन्छ, नारायण हिटीमा चाहिँ राजै सुहाउँछ भन्नुभयो उहाँले। भएको कुरा यो हो। र यो जनमत सङ्ग्रह गरौँ होइन भनेर पहिलो 1 to 1 वार्तामा भन्नुभयो। जनमत सङ्ग्रह हुन्छ होला भनेर उत्साही भएर गइयो। सोमबारको दिन त्यो भयो, मङ्गलबार, बुधबार, बिहिबारको दिन वार्तामा त भित्र गएर के भन्नुहुन्छ थाहा छ? खङछाङ सङछाङ गर्दै भित्र ल्याएर यिनले गर्न दिँदैनन्, मेरा छोराछोरी उहीँ लन्डनमै मार्ने रहेछन्, पश्चिमाले खाइसकेको रहेछ देश, दुर्गा भाइ म के गर्नु पो भन्छ। अनि त्यहाँबाट मेरा साथीहरू के भन्छन् थाहा छ? होइन वार्ता चाहिँ गर्नुपर्छ। ए बाबा, मेरो पनि एउटा कुरो के थियो भने रणनीति थियो क्या। मेरो पनि रणनीति के हो भने बुझौँ न त, भित्रसम्म पुगौँ न त। आन्तरिक केही छैन यिनीहरूको, केही छैन। यिनीहरूलाई पुलिसले पनि साथ दिँदैन, आर्मीले पनि साथ दिँदैन। पुलिसका एजेन्डा त हामीसँग छन्, पुलिसका श्रीमतीका एजेन्डा हामीसँग छन्। के कुरा गर्नुहुन्छ? लघुवित्त र सहकारीले के हालत बनाउँछ? एउटा पुलिसको सिपाहीले आज राम्ररी त्यो मान्छेको तलबले मोमो खान पुग्दैन महिनाभरि। हामीलाई थाहा छैन नेपाली सेनाहरूको आज हालत त्यो फास्ट ट्र्याकको कारणले के भएको छ थाहा छ? सिंहदरबारमा आगो लाग्दा कसैले कसैको कुरा नटेरेको फास्ट ट्र्याकको कारणले हो। नेपाली सेनाले पनि सोच्ने बेला आएको छ।
नेपाली सेनाले अब पनि हामीलाई साथ दिएन, अब पनि हामीलाई साथ दिएन भने नि यो नेपाली सेनाको के काम? के काम? युएनमा जाने मात्रै काम, अनि ठेकापट्टा गर्ने मात्रै काम? काम? ल भन्नुहोस् त तपाईँहरू, हाम्रा प्यारा राजा रानी मर्दा पनि बोल्दैन, काम लागेन। सिमाना मिच्दा पनि काम लागेन, सिंहदरबारमा आगो लाग्दा पनि काम लागेन। बाबा हामी पीडित भयौँ, हामीलाई सको विदेशीले सक्ने भए, दलालै दलाल आयो भने पनि हामीलाई साथ दिँदैनन् भनेदेखि हामीलाई किन चाहियो हौ, किन चाहियो? त्यसले गर्दाखेरि नेपाली सेनाले पनि अब सोच्ने दिन आएको छ। म नेपाली सेनालाई यही भन्छु, नेपाली सेनालाई यही भन्छु, अब हामी फागुन 1 गते 2082 साल फागुन 1 गते हामी आन्दोलनमा जान्छौँ। देशव्यापी प्याप्सन, एमपिएसन, यातायात व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, ब्याङ्कर सङ्घ सबैलाई के भन्छौँ भने आन्दोलनमा साथ दिनुहोला। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गऱ्यौँ। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस् त? ताली बजाउनु हौ साथी हो, होइन त? यो जबरजस्ती होइन है फेरि यो, होइन। र यो आन्दोलनको उद्देश्य भनेको सुशीला कार्की सरकारलाई हटाएर जेएनजी सहितको सरकार बन्नु पर्यो। जब उनले काम गर्न सकेनन् जेएनजी सहितको सरकार बन्नु पर्यो, सर्वपक्षीय सरकार बन्नु पर्यो, संविधान संशोधन हुनु पर्यो, अन्तरिम संविधान लागू हुनु पर्यो। त्यस पछाडि मात्रै चुनावको कल्पना गरौँ, नभए चुनाव हुन दिँदैनौँ। त्यही होइन कुरो? र हामीले एउटा कुरो के छ भने त्यसको नाम त्यो बिचमा यो संसद पुनर्स्थापना छ नि, संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ यहाँ। र म सम्पूर्णलाई के भन्छु भने न्यायाधीशहरूलाई हप्काउने काम अहिले सुदन गुरुङ, म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने हामीले अमर दाई, हेलो अमर दाई, 2082 साल फागुन 1 गते है, 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। हेर्नुहोस्, हिन्दू र मुसलमानको लडाइँ अब सुरु भयो होइन, भयो होइन, कर्फ्यू लाग्न थाल्यो होइन त्यसमा। त्यसले गर्दाखेरि अब 1 महिना 10 दिन बाँकी छ, जम्मा 40 दिन बाँकी छ। 40 दिनमा सबै हामी तयारी गरौँ, मिटिङ बसौँ, कसरी प्लान गर्ने हो गरौँ र 82 साल फागुन 1 गतेदेखि आन्दोलनमा जाउँ। तपाईँहरूलाई म के भन्छु भने सरकारलाई त्यो ब्यालेट छपाउने, ती त्यो गर्ने त्यो गर्ने काममा खर्च नगर्नुहोस्, खर्च नगर्नुहोस्, हामीले भनेको लाइनमा जाउँ भन्दै सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम त अब हुन्छ सम्पूर्णलाई र यो आयोजना गर्ने आयोजक टिम जेएनजी, खास गरेर जेएनजी साथीहरू सम्पूर्णलाई एकमुष्ट नमस्ते भन्दै धन्यवाद दिन चाहन्छु। नमस्ते।